नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सभामुख ओमसरी घर्तीले संसदमा दर्ता भएको महाभियोग प्रस्ताव छलफलका लागि रोक लगाउँदै सर्वोच्च अदालतले सर्वोच्चको विशेषाधिकार हनन गरेको आरोप लगाउनु भएको छ। जेठ 4 गतेसम्मका लागि संसद बैठक स्थगित गरेपछि पत्रकार सम्मेलन गर्दै सभामुख घर्तीले महाभियोग प्रस्ताव छलफलमा रोक लगाउँदै अदालतले संसदको विशेषाधिकार हनन गरेको आरोप लगाउनु भएको हो। राज्यका सबै अङ्गहरू आफ्नो सीमाभित्र बस्नुपर्ने भन्दै सभामुख घर्तीले मुलुक गम्भीर परिस्थितिमा रहेकाले वार्ता मार्फत समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, संविधानले सबै अङ्गको कार्य स्पष्ट पारेको छ। सबै संवैधानिक सीमाभित्र रहनुपर्ने मेरो मान्यता हो। राज्यका सम्पूर्ण निकायहरूमा टकराव उत्पन्न हुँदा लोकतन्त्रलाई संस्थागत गर्न राष्ट्र निर्वाचनलाई असर पार्ने उहाँले उल्लेख गर्नुभयो। राज्यका निकायहरूबीच देखिएको द्वन्द्व वार्ताको माध्यमबाट समाधान गर्नका लागि संसद बैठक स्थगित गरिएको उहाँको भनाइ थियो। प्रधान न्यायाधीश सुशीला कार्की नियमित काममा फर्कनु भएको छ। गत शुक्रबार सर्वोच्च अदालतले कार्की विरुद्ध परेको महाभियोग प्रस्तावको काम कारवाही अघि नबढाउन अन्तरिम आदेश दिनुको साथै तत्काल काममा फर्कन कार्कीलाई भनेको थियो। सोही आदेश कार्यान्वयन गर्दै प्रधान न्यायाधीश कार्की आज नियमित काममा फर्किनु भएको हो। आज बिहान 9:30 बजे सर्वोच्च अदालत पुगी प्रधान न्यायाधीश कार्की दैनिक काममा सरिक हुनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायाधीशहरूको इजलास तोक्नुको साथै मुद्दाहरूको प्राथमिकता हेरी पेशीमा चढाउनु भएको छ। पेशीमा कार्कीको इजलास तोकिएको छैन। यस्तै वरिष्ठ न्यायाधीशको हैसियतमा फर्किएका कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुलीको नाममा पनि इजलास तोकिएको छैन। ठिक एक महिनापछि प्रधान न्यायाधीश कार्की उमेर हदका कारण पदबाट अवकाश पाउँदै हुनुहुन्छ। कंग्रेस र माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरसहित वैशाख 17 गते व्यवस्थापिका संसदमा प्रधान न्यायाधीश कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले संसदमा प्रस्तुत भएको महाभियोगको प्रस्ताव प्रथम दृष्टिमा नै उपयुक्त आधार र कारण नदेखिएको भन्दै त्यसमाथिको कारवाही अगाडि नबढाउन गत शुक्रबार अन्तरिम आदेश दिएको थियो। फैसलामा स्वतन्त्र न्यायपालिकाको मर्म विपरीत महाभियोग प्रस्ताव पेश भएको भन्दै प्रधान न्यायाधीश कार्कीलाई पूर्ववत रूपमा आफ्नो काम गर्न दिनु र दिलाउनु भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मुलुकका विभिन्न स्थानमा चुनावी प्रचार प्रसारमा प्रयोग भएका सवारी साधनमा गएराती आगजनी र तोडफोड भएका छन्। धादिङ र कास्कीमा कंग्रेसले प्रयोग गरेका 3वटा गाडीमा आगजनी गरिएको हो। चुनाव बहिष्कारको घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले आगजनी गरेको प्रहरीले आशंका गरेको छ। धादिङको धुनीबेसी नगरपालिका 5 बटारमा दिनभर कंग्रेसको चुनावी प्रचारमा प्रयोग भएका ना 3 च 1703 र बा 12 च 1276 नम्बरको जीपमा मध्यराती आगजनी भएको प्रहरीले जनाएको छ। आगजनी गर्ने समूहको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यस्तै चितवनको खैरहनी नगरपालिकामा कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार राजेन्द्र चौधरीको गाडीमा तोडफोड भएको छ। घरमै पार्किङ गरेको राखिएको जीपमा तोडफोड भएको चितवनका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी मेयरका उम्मेद्वार रेणु दाहालको सवारी साधनमा तोडफोडमा संलग्न भएको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। लीग चरणको अन्तिम खेलमा जित निकाल्दै कैलाली जिल्ला क्रिकेट एकाडेमी रुस्लान राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गतको निर्णायक खेलमा बारा क्रिकेट एकाडेमीलाई 8 विकेटले पराजित गर्दै कैलालीले अन्तिम चारमा प्रवेश गरेको हो। कैलालीले सेमिफाइनलमा समूह ए को विजेता विभागीय टिम एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। 68 रनको लक्ष्य कैलालीले 12 ओभरमा मात्र 2 विकेट गुमाएर भेटाए। मन्जु बोगटीले अभिजित 33 रन बनाएको इनिङ्समा कविता कुँवरले 22 रनको योगदान दिइन्। यसैअघि कैलालीको अतरियामा टस जितेर पहिले ब्याटिङ गरेको बाराले निर्धारित ओभरमा 9 विकेट गुमाएर 76 रन बनाएको थिए। सरस्वती पुनले अभिजित 19 र ममता चौधरीले 10 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्क स्कोर गर्न सकेनन्। अर्को सेमिफाइनलमा समूह बीको विजेता राइजिङ क्रिकेट एकाडेमी समूह ए को उपविजेता झापाको मिलन क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 6 टोली सहभागी प्रतियोगिताको विजेताले 2 र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।